महिलाले जति पुरुषले जतिसुकै मै हुँ भन्ने पुरुष आयो भने पनि घर गराउन सक्दैन, किनभने महिला भएको घर एकदमै फरक र अर्कै खालको हुन्छ। उनको एउटा उसले नै फरक किसिमको एउटा के अरे आभास फिल गराउँदछ। तर के गर्नु, कोही कोही पुरुषलाई त महिलाको भेल्यु नै हुँदैन, महिला या घरमा भएको स्त्रीको कुनै वास्ता नै हुँदैन। ठिकै छ, त्यस्ता पुरुषहरूले आफैले नै दुःख पाउँछन्। सो म चाहिँ खुर्सानी टिप्दैछु। यतातिर मेरो खुर्सानी फलेर पनि लटरम्म भएको छ आजभोलि। मैले यो खुर्सानी फलाउनलाई एकदमै मेहनत गरेको थिएँ, अहिले आएर फुलेछ, फलेछ, राम्रो भयो। त्यस्तै हो हाम्रो सम्बन्ध पनि। हामीले हाम्रो सम्बन्धलाई राम्रोसँग फुलाउन फलाउनका लागि एकअर्काले दुवैले उत्तिकै मेहनत गऱ्यौँ भने हाम्रो सम्बन्ध राम्रो हुन्छ, नत्र भने हाम्रो सम्बन्ध त्यस्तै हो। कुरा कुराइमा म लागेँ आफ्नो चटनीहरू बनाउन। यतातिर चाहिँ दाल पाक्दैछ, यतातिर चाहिँ टमाटर अनि के अरे टमाटर प्याजको चटनी बनाएर खानु पर्यो बिहान नास्तासँग भनेर हामी लाग्यौँ के अरे गर्न। अनि यसमा चाहिँ पहिला तेल प्याज हालिसक्यौँ, त्यसपछि नुन र हल्दी हालेर फ्राई गर्ने। फ्राई गरिसकेपछि एकछिन त्यसलाई छोप्न दिने, अनि त्यसपछि खुर्सानी हाल्ने, त्यसपछि चाहिँ एकछिन टमाटर हालेर त्यसलाई फरफर फ्राई गरेर राखिदिने। अनि आगोको राफ चाहिँ खतरा बलेको छ। आगोमा पकाएको सबै खानेकुराहरू यति टेस्टी, यति मिठो हुन्छ कि त्यसको त बयान गरेर साध्य पनि छैन। अनि मेरो चाहिँ फाइनल्ली अचार रेडी भइसकेको छ। एकछिन छोपेर फेरि त्यो अचारलाई राखिदिएर अनि आफूलाई अलिकति ग्रेभी खान मन छ भने ग्रेभीवाला राख्ने, नत्र अलिकति पानी हालेर खान मन छ भने पनि हल्का पानी हालेर खान मिल्छ। त्यत्तिकैमा अनि हामीले चाहिँ सबै कुरा गरेर म चाहिँ यता कपडाहरू राख्दैछु। मेरो नानीले सुसु गरेको हुन्छ, यो कपडाहरूलाई सुकाउनु पर्ने हुन्छ, कुनै कपडा धुनु पनि पर्ने हुन्छ। अगाडि अगाडि आउँछ भिडियो बनाउँदाखेरि। सबै कामहरू सकेर एकछिन आफू रेडी हुन लागेको, मुखसुख धोएर आएर अब आफू चाहिँ रेडी भएर नास्ताहरू खाएर म चाहिँ फेरि माथि घर बन्ने ठाउँमा जानुपर्ने हुन्छ। म चाहिँ सुक्खा रोटी र चटनी यति मिठो हुन्छ बिहानको नास्तामा, सो मलाई एकदमै टेस्टी लाग्छ यो खाना चाहिँ। मेरो हस्बेन्डलाई पनि मन पर्थ्यो, अहिले चाहिँ कस्तो स्वाद छ उहाँको थाहा भएन, कुनै टाइममा चाहिँ मन पर्थ्यो। त्यसपछि म रेडी भएर लागेँ आफ्नो सवारी समातेर घरतिर। घरमा गएको त मिस्त्रीहरू आउनुभएको रहेछ आज। आज शनिबार, सबैजना रेस्टमा बस्नुभयो। अनि घरमा आएर हामी चाहिँ एकछिन बाहिर निस्किनुपर्छ, सधैँ घरमा कति बस्ने भनेर छोरीलाई र बहिनीलाई ल्याएर यता अलिकति शान्त ठाउँतिर आएको थियौँ। अनि यहाँ हामी बसेर इन्जोय गर्दैछौँ। Thank you so much watching my video, guys. अनि please subscribe this channel. अनि thank you.